नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck.
This song is dedicated to Mr. Sain and Kusal.
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
आया आया मार्यो। आया आमा, म कहाँ छु? के भयो?
शङ्कर सर तपाईँ?
सहिनजी तपाईँ? आया, के छ तपाईँको हालखबर?
अघिसम्म त ठिकै थियो, अब चाहिँ खुट्टा भाँच्यो कि? अनि तपाईँको चाहिँ के छ त अब सुनाउनुहोस्।
मेरो पनि खै के के भाँचिनु भयो, भाँचिनु भयो तपाईँले। के गरेर चलाएको यो बाइक?
फोन आएर उठाउने भएको, तपाईँ अगाडि आएको देख्दै देखिनँ।
खत्तम हुनुहुँदो रहेछ नि तपाईँ सहिनजी। अब बाइक चलाउँदाखेरि चाहिँ कसैले फोन उठाउँछन्? त्यो त गर्नु हुँदैन नि, यहाँ मान्छेको ज्यान गएको भए।
सरी शङ्कर सर, अबदेखि जिन्दगी बाइक चलाउँदाखेरि फोन उठाउँदिनँ, चेते।
होइन, त्यो त ठिकै छ कि सहिनजी, तर अहिले म यहाँ उठ्न सकिनँ भने चाहिँ अब त्यो सबै उपचार चाहिँ तपाईँले गरिदिनु पर्छ। हेर्नुहोस्।
त्यसो नभन्नु न शङ्कर सर, तपाईँ त जसरी भए पनि उठ्नुपर्छ। बरु म चाहिँ उठ्न सक्छु कि सक्दिनँ अब। ठिक हुनुहुन्छ शङ्कर सर?
ठिक छु।
ओ
मेरो खुट्टो गयो, ल मेरो खुट्टो भाँच्यो, कहाँ कहाँ भाँच्यो, तपाईँले उपचार गरिदिनु पर्यो।
त्यस्तो नभन्नु न, म थिचिदिन्छु नि तपाईँको खुट्टा, ठिक हुन्छ।
आइया आइया, कोही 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 छोड्नुहोस्।
एक्टिङ गरेर।
अनि के त त्यत्तिकै डाक्टर भएको छु।
ए साँच्ची, तपाईँ त टिचिङ छोडेर फिल्म लाइनमा पो लाग्नु भएको थियो है?
ल, अहिले त म एकदम राम्रो डाइरेक्टर भइसकेको छु। अहिले पनि एउटा राम्रो फिल्म बनाऊ भनेको चित्त बुझ्दो कथा नपाएर खोजेर हिँडिरहेको छु सहिनजी।
कथा? कथा त मसँग पनि छ नि, यदि तपाईँलाई चाहिने हो भने।
आहा, होइन कस्तो बिर्सिएछु मैले। तपाईँ त पहिलेदेखि एकदम राम्रो कथा लेख्नुहुन्थ्यो होइन?
हो त।
ल ल सुनाउनुहोस् त।
कहाँ यहाँ बाटोमा बसेर सुन्नु, बरु मेरोमा जाउँ, चिया पिउँदै सुनाउला।
आहा, झन् राम्रो हुन्छ, जाउँ।
बापरे, हजुरआमा तपाईँ पनि?
के तपाईँ पनि के गरेर देखिस?
ए, मेरो मतलब अस्ति साडीमा देखेको थिएँ, आज पुरै कुर्ता सलवार चस्मा पनि।
घरमा बस्दा लाउने लुगा हो यो मेरो, गाउँमा बस्दा त म सधैँ यही लाउँछु।
वास्तवमा नि हजुरआमा, हजुरलाई यो गेटअपमा ब्युटिफुल हेमा मालिनी जस्तै देखिएछ।
जा जिस्काउँछ गाईको।
हजुरआमा कस्तो चिया खान मन लागेको छ, दुई चम्चा चिनी दिनु न हजुरआमा, साबटी।
किन सापट्टि चिनी चाहियो? मलाई पनि चिया खानु मन लागिरहेछ, लिखे तिखे बाहिर गइहाले। जा।
हाम्रै भान्सामा गएर 2 कप चिया पकाएर ले।
हस्। अनि हजुरआमा दुध छ?
के को दुध? खुर्क 2 गिलास कालो चिया बनाएर ले जा, मलाई यहाँ ग्यास्ट्रिक भएको छ।
हस्।
मेरो नि लुगा सुक्यो कि सुकेन, लिएर आउँछु।
आहा, घर त साह्रै राम्रो पो रहेछ त।
आफ्नै हो।
हो र?
हो त, घरबेटी चाहिँ माथि बस्छ, महिना मर्ने बित्तिकै भाडा बुझाउनु पर्छ, नत्र त आफ्नै हो, बसौँ।
जिस्किने बानी चाहिँ अहिले पनि उस्तै छ के।
के गर्ने अब, यस्तै हो। अनि साँच्ची तपाईँ चाहिँ यो टिचिङ पेसा छोडेर कसरी फिल्म लाइनमा लाग्नुभयो भन्नु त?
अब आफ्नो इच्छा फिल्म लाइनमा त्यो बच्चालाई पढाएर बसेर हुन्छ त?
त्यो पनि हो।
अनि खै त चिया खुवाउँदै कथा सुनाउँछु भने होइन, खै त चिया?
चिया आयो।
आहा, भन्ने बित्तिकै चिया। अब मजाले चिया खाँदै कथा सुन्ने हो।
तर उहाँ डाइरेक्टर हो नि, खतरा फिल्म बनाउँदै हुनुहुन्छ, मेरो पुरानो साथी।
हजुर जस्तो मान्छेको सेवा गर्न पाउनु मेरो सौभाग्य हो। चिया खाउँ सर।
म पनि खाउँ है।
आहा, साह्रै मिठो पो बनाउँदो रहेछ हौ त चिया। अब मेरो सुटिङमा चिया, नास्ता, खाना सबै बनाउनु पर्छ तिमीले, म राम्रो पैसा दिन्छु, हुन्छ?
उहाँ पनि कलाकारै हो नि, 17 वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीमा सङ्घर्ष गरिरहनु भएको छ।
ल गजब भयो। त्यसो भएदेखि खानासाना नि बनाउनु, सानोतिनो रोल पनि गर्नु।
No, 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 no.
ओइ, तेरो चिया पाकेको छैन?
पाकेर पनि खानु भइसक्यो हजुरको नाति लिखेले।
को यो?
ए हजुरआमा, उहाँ मेरो पुरानो साथी।
पुरानो रे, पुरानो भएर के गर्नु, सोमत त रहन्छ। आफूभन्दा ठुलो मान्छे आउँदा नमस्ते गर्न त जाने रहन्छ।
नमस्ते।
आफूले भन्यो भने तिम्रो नमस्ते लिनु परेको छैन, तिम्रो नमस्ते तिमी नै राख।
कथा सुरु गरौँ।
गरौँ गरौँ।
मेरो कथाको शीर्षक छ ब्याड लक।
ब्याड लक? त्यस्तो ब्याड लक पनि काहीँ चाहिँ शीर्षक हुन्छ?
किन र, यसमा खराबी के छ?
अब नामै ब्याड लक भएपछि त्यो भित्र के खराबी खोज्नु पर्यो? खराबी नै खराबी छ नि। अब बिहान उठ्ने बित्तिकै ब्याड लक देख्यो भने दिनै खराब हुन्छ।
जानुहोस् यहाँबाट, जानुहोस्
ले के भने?
यहाँबाट, जानु भनेको। खै ल्याउनु गिलास।
ले अरे के गरे?
के गरे होइन, जानुहोस् तपाईँ, गइहाल्नुहोस्।
के गरे के?
के गरेको के? आइन्दा तपाईँको यो थोपडा मलाई देखाउने होइन।
ए मलाई एउटा राम्रो कथा घरमा चिया खुवाउँदै सुनाउँछु भनेर घरमा ल्याएर खल्लो चिया खुवाएर उल्टै ब्याड लक सुनाएर मलाई चाहिँ इन्सल्ट गरेर तैँले गलत त्याएर बाहिर निकाल्यो होइन? पख तँलाई मैले जानेको छु।
के पख तँलाई? अनि के भने त? जब अब ब्याड लक नाम देख्दैमा कसैको दिन थोरै बिग्रिन्छ। यदि यस्तो हुँदो हो त म एउटा ब्याड लकको प्ले कार्ड बनाएर मेरो दुश्मनको अगाडि हिँ गरेर उभिन्थेँ र सबको दिन बिगारिदिन्थेँ। बाई the way, मेरो कथाको पात्रलाई लाग्ने हो ब्याड लक, हेर्ने दर्शकलाई त उल्टै मजा आउँछ र गुड लक पनि लाग्छ। तपाईँ जस्तो पढे लेखा मान्छेले यस्तो कुरा गर्न सुहाउँछ?
सरी सहिनजी, सरी। ल सुनाउनुहोस् अब तपाईँको कथा।
सुनाउँदिनँ अब, मेरो मन मर्यो।
सरी भनिसके त, नरिसाउनुहोस् न प्लिज।
मेरो कथाको मुख्य पात्र दुईजना दाजुभाइ हुन्। एक दिन उनीहरूको जीवनमा एउटी सुन्दर युवतीको प्रवेश हुन्छ।
आहा, दुईजना दाजुभाइको जीवनमा युवतीको प्रवेश। खायो सहिनजी, खायो खायो खायो।
अनि त्यसपछि
बस बस बस, अब नसुनाउनु, मैले पुरै बुझिसकेँ। अब तपाईँले कथा सुनाउनै पर्दैन, तपाईँको कथामा खतरा फिल्म बन्छ। ल
हावा कुरा नगर्नु त, पुरा कथै सुन्नु भएको छैन त्यसै।
म आ गर्दा अलङ्कार बुझ्ने मान्छे हुँ कि, तपाईँले सुनाउनै पर्दैन। तपाईँको कथामा फिल्म बनाउन पाइयो भनेदेखि स्योर सुपर डुपर हिट हुन्छ। ल अनि तपाईँले यस्तो राम्रो कथा लेखे बापत म तपाईँलाई पारिश्रमिक 1 लाख दिन्छु। अब त खुस?
हो र? Thank you Shankar sir.
You are most welcome. तर तपाईँले फिल्म बनाउनुभन्दा अगाडि एउटा काम गर्नुपर्छ सही।
भन्नु न, गरिहाल्छु नि। कस्तो काम?
तपाईँले यो फिल्म बनाउनको लागि एउटा राम्रो गतिलो प्रोड्युसर खोज्नुपर्छ।
प्रोड्युसर?
खा बिकु खा, सबै तेरै लागि मगाएको हो। अनि साँच्चै तँलाई फिल्ममा चाहिँ कतिको इन्ट्रेस्ट छ?
अब यो खाइसकेपछि फिल्म पनि हेर्नु लाने हो?
हेराउन होइन, खेलाउन लाने हो।
खेलाउन?
अँ, उहाँ फिल्मको डाइरेक्टर हो, तँलाई फिल्म खेलाउँछु भन्दै हुनुहुन्छ है।
ए म त खेल्दिनँ, मलाई कस्तो लाज लाग्छ।
ल के को लाज? उहाँ मान्छे फिल्म खेल्नको लागि मरिहत्ते गर्छन्, अब तिमी चाहिँ लजाएर बस।
त्यो त हो, तर मलाई एक्टिङ गर्नै आउँदैन।
त्यसको टेन्सन नल्याउ न तिमी, म छैन। मैले भैँसीलाई एक्टिङ गराएको छु, गधालाई एक्टिङ गराएको छु, ढुङ्गालाई एक्टिङ गराएको छु। अब तिमी त मान्छे नै हो नि।
हेर बिक्कु, तैँले फिल्म खेलिस् भनेदेखि कस्ता राम्रा राम्रा केटीहरूसँग नाच्न पाउँछस्, कति धेरै केटीहरू तेरो पछि लाग्छन्। एकचोटि सोच त, त्यतिखेर कति रमाइलो हुन्छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck,
ओइ बिक्कु,
हुन्छ, म फिल्म खेल्छु।
Good good, very good. यता सुन, यदि त्यस्तो हो भने अब तिमीले तिम्रो बाउलाई भनेर 50 लाख रुपियाँ फिल्ममा लगानी गर्न लगाऊ।
होस्, त्यसो भए त म खेल्दिनँ फिल्म सिल्म।
हेर, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन।
Bad luck, bad luck, bad luck, bad luck.
त नचाहिने कुरा नगर है केटो। याद गर, तैँले योभन्दा अगाडि पनि तेरो गर्लफ्रेन्डलाई अस्ट्रेलिया पठाउनु पर्यो भनेर मेरो 30 लाख डुबाइसकेका छस्।
ल कस्तो बिर्सेको? त्यो कुराको लागि त मैले तपाईँसँग अस्ति नै माफी मागिसकेँ।
ए, तैँले माफी माग्दैमा मेरो 30 लाख फिर्ता आउँछ?
अह, आउँदैन।
अनि
त्यही भएर त त्यो 30 लाखको ब्याज स्याज आलु प्याज सब निकाल्नलाई फिल्ममा लगानी गर्नु भनेको। तपाईँलाई थाहा छ अहिले नेपालमा सबैभन्दा चाँडो र धेरै पैसा कमाउने भनेको फिल्ममा लगानी गरेर हो।
ल, तैँले कसरी थाहा पाइस्?
त्यत्रो न्युज च्यानल छ, हेर्नु हुँदैन?
हेर्छु, तर फिल्म चलेन भनेको मात्रै देख्छु।
ल फिल्म चलेन चलेन भन्ने न्युज किन हेर्नुहुन्छ त? फिल्म चलेको चलेको न्युज हेर्नु न।
त जेसुकै भन्, म फिल्ममा एक पैसा पनि लगानी गर्दिनँ।
तपाईँलाई मेरो माया लाग्दैन है? तपाईँ कहाँ चाहनुहुन्छ र तपाईँको छोरा हिरो होस्, सबै मान्छेले चिनुन्, राम्रो राम्रो केटी पछि लागुन्। तपाईँको पनि त पछि लाग्छन् नि केटीहरू, प्रड्युसर साहब प्रड्युसर साहब भनेर। सोच्नुहोस् त, तपाईँले जम्मा 50 लाख लगानी गर्दा तपाईँको छोरा हिरो हुन्छ, अनि तपाईँ नेपालको चर्चित प्रड्युसर। हामीसँग नाम दाम काम सबै हुन्छ। प्लिज क्या बा, त्यो कुनाको जग्गा हुँदैदियो।
ल बधाई छ तपाईँलाई, ढिलै भए पनि सही निर्णय गर्नुभएकोमा।
तपाईँहरूलाई पनि बधाई छ, मलाई फिल्ममा लगानी गराएरै छोड्नु भएकोमा। हेर्नुहोस्, मैले मेरो छोरोको करले गर्दा मात्रै फिल्ममा लगानी गरे हो, मलाई अरू कुरो थाहा छैन। जसरी भए पनि मेरो लगानी फिर्ता हुनुपर्छ।
त्यो कुराको तपाईँ टेन्सनै नलिनु न, म छैन।
त भएर के गर्नु? तँलाई बेचेर 50 लाख आउँछ?
मलाई बेच्ने हो त, फिल्म बेच्ने हो। त्यसपछि त्यस्ता 50 लाख त खसीको मासु भाग ला जस्तो भाग लाउनु मिल्छ।
त्यही त, एक एक भाग त हामीलाई पनि लाउनु पर्छ।
ल कति बाटो किन लाउने भाग?
लोभी सुड्डो, हामीले त्यत्रो दुःख गरेपछि त हामीलाई पनि अलिअलि त चाहिहाल्छ नि, होइन?
त्यही त।
हेत्तेरिका, कति पैसा कुरा गरिरहेको, अरू सल्लाह गरौँ न बरु।
आहा, कस्तो राम्रो कुरा गरे। ल अहिले चाहिँ भाइले एकदमै राम्रो कुरा गर्यो। जे होस् भाइमा चाहिँ एउटा नायकमा हुनुपर्ने गुण देखेँ है मैले त।
Thank you sir, thank you.
Best of luck. ल अब चाहिँ हामी हाम्रो फिल्मको लागि चाहिने कलाकारहरूको अडिसन दिनतिर लागौँ।
मेरो पनि
ल अब भाइको त किन लिनु पर्यो त? भाइ त अब एकदम सिधै डाइरेक्ट हिरो।
ल बधाई छ बिक्कु।
Thank you दाइ।
अब तिमी आरामसित बस, अडिसन त हामी अरू कलाकारको लिन्छौँ।
अनि म चाहिँ के गर्नु?
अब तपाईँ केही गर्नु पर्दैन, जे गर्नुहुन्छ हाम्रो डाइरेक्टर साहबले गर्नुहुन्छ, होइन?
अच्छा जानु, मेरो दाइहरू मिलेर फिल्म बनाउँदैछन् नि।
हो र?
अँ, मेरो दाइले लेखेको कथा हो, अनि प्रोड्युसर छ नि हाम्रो घरबेटी अङ्कल। पर्सि कलाकारहरूको अडिसन छ।
म पनि जाउँ कि क्या अडिसन दिन?
तिमी चाहिँ किन दिने नि अडिसन?
हिरोइन भन्न।
हिरोइन? तिमी नहस न।
किन र, के कमी छ र ममा? म राम्रो छैन र?
राम्रै भएर हुन्छ, एक्टिङ गर्न जान्नु परेन?
एक्टिङ पनि गर्छु नि।
भयो भयो, तिमी मेरै हिरोइन ठिक छ, फिल्मको हिरोइन बन्नु पर्दैन।
कति सानो सोच छ है तिम्रो, केटी मान्छेलाई सकेसम्म आफ्नै अन्डरमा राखौँ भन्ने सोच्छौ।
मैले त्यस्तो भन्न खोजेँ होइन क्या।
तिमीले के भन्न खोजेको? तिमी मात्र होइन, कुनै पनि पुरुषले चाहँदैन कि आफ्नी आमा, दिदीबहिनी, श्रीमती र छोरीलाई स्वतन्त्र रूपले हिँड्न दिन।
I'm sorry जानु, मैले तिम्रो चित्त दुखाउन खोजेको थिएन।
कस्तो लाग्यो त मेरो एक्टिङ?
तिमीले एक्टिङ पो गरिरहेको थियौ? त्यसो भए तिमी अडिसनमा जाऊ होइन, म दाइलाई भनेर तिमीलाई जसरी पनि हिरोइन बनाउन लगाइदिन्छु।
पर्दैन पाउन लगाउन, अडिसनमा पास भए ठिकै छ, नत्र होस्।
हजुरको जय आज्ञा म्याडम। जा।
चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो, खुसी के हो, मलाई कहिले नसोध, मलाई कहिले नसोध।
के हो दिदी, त्यो जोकरले छोडिदियो कि क्या हो तँलाई? पुरै बौलाइरहेछस् त।
नखरा पुन्टे, म एक्टिङको रिहर्सल गरिरहेको के।
एक्टिङको रिहर्सल? फेरि के भूत चढ्यो तँलाई?
सैनले फिल्म बनाउन लागिरहेको छ अरे के, त्यो फिल्मको लागि एकजना हिरोनी चाहिएको छ अरे। सैनले भनेको त्यो हिरोइनको लागि म सुहाउँछ अरे, त्यही भएर एक्टिङको रिहर्सल गरिरहेको के।
हिरोइन चाहिँ होइन, तँलाई बरु हिरोइनको अन्टी भन्न चाहिँ सुहाउँछ जस्तो लाग्छ है मलाई।
के रे, म आन्टी जस्तो देख्छु?
हो दिदी, तैँले जति नै पाउडर दलेर तेरो यो चाउरिन लागेको गालालाई छोपे पनि तेरो ढल्किँदै गरेको उमेरलाई चाहिँ छोप्न सक्दैन क्या।
दुश्मन खोज्न बाहिर जानु पर्दैन के मलाई, आफ्नै घरमा छ नि दुश्मन। तँलाई त पख्न, म हिरोनी भएरै देखाउँछु।
तैँले हिरोइन भएर देखाइस् भने म पनि तँलाई देखाइदिन्छु।
के देखाउँछ तैँले? के देखाउँछ तैँले?
हिरोइनको भाइ भएर देखाउँछु भनेको नि।
ए म त तँ त मेरो आफ्नै भाइ त होस् नि पुन्टे।
ला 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 ए हे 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 हो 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 हो। बेस्ट।
लेखे आज मलाई घुमाउनु लैजा न, घर बस्दा बस्दा वाक्कै भइसक्यो के।
जहिले मेरो काम परेको बेला घुमाउन लैजा भन्नुहुन्छ हजुरआमा पनि।
तेरो कहिले काम नपरेको छ र? जहिले मलाई घुमाउनु लानु पर्यो तँलाई काम पर्छ। हेर त, आज म घुम्न जाने भनेर टाउकोमा कालो लगाएर कुर्ता सुर्ता लाएर हेर्नु कति राम्रो लागेको छु।
हजुरआमा तपाईँलाई थाहा छ, मलाई भन्दा बढी कुशललाई धेरै घुम्ने ठाउँ थाहा छ, त्यसलाई भन्नु न है।
त्यसलाई पनि भनेको नि, उसको झन् तेरोभन्दा ठुलो जरुरी काम छ अरे क्या।
फेरि के जरुरी काम पऱ्यो क्या त्यसको?
खै के हो, त्यसको एउटा साथीको फिल्मको बारेमा अन्तर्वार्ता दिन जानु छ अरे क्या।
त्यो जुन साथीको अन्तर्वार्ताको लागि जाँदैछ नि, त्यो अन्तर्वार्ता मैले नै लिने हो।
हो? त्यसो भए मलाई पनि लिएर जा नि त। तिमीहरूले कसरी अन्तर्वार्ता दिन्छौ, कसरी अन्तर्वार्ता लिन्छौ, म पनि हेर्छु नि, लिएर जा नि त।
हिँड्नुहोस् मेरो हजुरआमा, हिँड्नुहोस्, जाउँ जाउँ।
हेर त, त्यसै मैले लेखे नाम राखेको त, ल लिखै लिखान, काठमाडौँमा आएर बसेर पनि लेखा हेर त यसको। अया भन्छ फेरि, लिखै लेखाएको छ यहाँ।
आहा, अडिसनमा लिखा मारेर बसे। हे तेरी सैनजी, तपाईँ पनि यो हजुरआमालाई किन ल्यायो कि अडिसनमा? के बुझ्दै बुझ्नुहुन्न?
ओइ, यो धरतीमा नि तँभन्दा पहिला जन्मिए म, बुझिस्? तैँले भन्दा धेरैवटा भोटो फटाएको छु मैले, तैँले भन्दा धेरैवटा कुरा देखाएको छु। म एउटा व्रत बोल्दो रहेछ।
साँच्ची भन्नुपर्दा मैले एउटा कुरा चाहिँ बुझिनँ के, अलि चलेको कलाकार राखौँ न, नामै नचलेको कलाकार राखेर पनि फिल्म चल्छ। बरु राय समाल राखौँ, शिवश्रेष्ठ राखौँ, होइन भने त्यो हाम्रो भुवन भाइलाई राखौँ न।
हे तेरी प्रोड्युसर साहब, तपाईँ कुरै बुझ्नुहुन्न के? हामीले नयाँ कलाकारलाई चान्स दिनुपर्छ के? त्यसमाथि फेरि हाम्रो सैन भाइको कथामा चाहिँ नयाँ कलाकार डिमान्ड गरेको छ, होइन त सैनजी?
हो।
अनि
खै मैले त केही कुरै बुझिनँ।
तपाईँले केही कुरै बुझ्नु पर्दैन के? मैले भनेको बेलामा तपाईँ झ्याम झ्याम्ती पैसा निकाल्नुहोस्, त्यति भए पुग्यो। जे गर्नुपर्छ म गर्छु। ल त्यहाँ लेखासिका मार्ने होइन। ए भाइ ल पठाऊ पठाऊ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार। आमाले चाहिँ ढोक गरे।
चिरञ्जीवी भए, भाग्यमानी भए। ओए देखिस् संस्कार भने कस्तो हुँदो रहेछ।
नबोल्नु न हजुरआमा एकछिन।
नगर्दा अब उसले ढोक गर्यो भनेपछि मैले चिरञ्जीवी भए भाग्यमानी भन्नुपर्छ कि पर्दैन?
पर्यो हजुर आमा, पर्यो। ल भाइ तिमी रेडी हो?
एक्सन भन्नुहोस् न हजुर।
ए एक्सन, ल एक्सन।
तिमी मलाई माया गर या नगर।
कहाँ यो डायलग हो त? अर्कै थियो।
चुप लाग्नुहोस् न तपाईँ, मैले अघि बाहिर दिएको डायलग के अब यो अडिसन लिने बेलामा पनि कहाँ त्यो हाम्रो फिल्मकै स्क्रिप्टकै डायलग बोलाउनु भनेर नि।
ला मोटीलाई मैले त्यही डायलग याद गर्न लाग्थेँ, टेन्सन हुनुभयो।
अब फेरि सुरु गर ल।
मोड अफ भयो हजुर, फेरि एक्सन भन्नुहोस् न।
हस् एक्सन।
तिमी मलाई माया गर या नगर, म तिमीलाई सधैँ माया गरिरहन्छु, कृपया मलाई बुझ न है। ल हुन्छ, धन्यवाद।
ओहो कस्तो राम्रो अभिनय गर्यो।
धन्यवाद आमा।
ल ल पछि के हुन्छ हामी तिमीलाई फोन गर्छौँ, अहिले जाऊ।
हुन्छ हजुर, फेरि म जस्तो पाएँ त्यस्तो रोलमा चाहिँ गर्दिनँ नि, अलि हिरोकै रोल भए गर्छु।
तिमी जस्तो मान्छे हिरो नखेले को खेल्छ त? यिनीहरूलाई भनेर म तिमीलाई हिरोकै रोल दिलाउँछु, बुझ्यौ? ल जाऊ,
हस्, फेरि पनि ढोकिदिएँ आमा।
भाग्यमानी भए, चिरञ्जीवी भए।
ल ल जाऊ अहिले। नेक्स्ट।
हाई मेरो 2 रुपियाँको पाउरोटी।
No, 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 no.
अनि हजुरआमा पनि। नमस्ते हजुरआमा, आरामै हुनुहुन्छ?
आराम भएर त म यहाँ छु नि, नत्र त हस्पिटल गइहाल्थेँ नि। ए साँच्ची यो मोटी मेरो नातिनी बुहारी हुन्ला भने होइन?
हो हजुरआमा, उसलाई पनि फिल्म खेल्न एकदमै रहर लागेको छ अरे, त्यही भएर अडिसन दिन आयो कि।
ए ल त ल सुरु गर्नुहोस्।
एकैछिन ल। चोट के हो, व्यथा के हो, म जस्तो दुखीलाई सोध।
ए एकछिन एकछिन एकछिन, यो डायलग होइन, मैले दिएको डायलगमा चाहिँ एक्टिङ गरेर देखाउनुहोस् त।
अनि यो डाइलग त 3 दिन लाएर याद गरेको, अहिलेको डाइलग त आउँदैन, कहाँ याद गर्न सकिन्छ र?
आफ्नै मान्छे हो, पास गरिदिउँ डाक्टर साहब।
तपाईँ नकराउनुहोस् है बढी, हामीले यो फिल्ममा हाम्रालाई होइन राम्रालाई चान्स दिनुपर्छ।
ठिक भन्नुभयो। एकटा फिल्म डुबाउने काम नगर त।
ल मैले दिएको डायलगमा एक्टिङ गरेर देखाउनु भयो देखाउनुहोस्, नत्र भने सरी। त्यही पनि हामीलाई हिरोइन चाहिएको, हिरोइनको मम्मी होइन।
के भनिस्? के म हिरोइनको मम्मी जस्तो देख्छु?
के
तेरो कुहिएको आँखालाई निकालेर कन्टेनरमा फालिदियो। यति राम्रो मोमो खाएर बनाएको ज्यानले नराम्रो कमेन्ट गर्छस्?
भयो के छोडेर
देखिनस् यसले मेरो बेइज्जत गरेको? आफ्नो गर्लफ्रेन्डको बेइज्जत हुँदा पनि चुप लाएर बस्छस्? जोकर। खेल्दिनँ म तिमीहरूको फिल्म सिलिम।
अमो।
यसैले गरेर त हो नि यही जान्ने असाध्यै।
ए डाक्टर साहब, तपाईँलाई कुन एङ्गलबाट हिरोइनको मम्मी जस्तो लाग्यो?
सरी सहिनजी,
हिरोइनको मम्मी होइन, हिरोइनको हजुर मम्मी हो त्यो। के गर्ने अब, यस्तै हो। नेक्स्ट।
सबैजनालाई नमस्कार।
ल यो झुसे पनि पो आएछ त हेर्न।
ए केटो, तैँले यसपालिको भाडा दिएको छैनस् है?
पर्सि दिन्छु अङ्कल।
ल ल, पर्सि फरक नपरोस् नि फेरि।
तपाईँहरूको घरायसी कुरा सकिएको हो भने अब अडिसन सुरु गरौँ।
हुन्छ।
गरौँ
हुन्छ।
ल सुरु गर्नुहोस्।
तिमी मलाई माया गर या नगर, म तिमीलाई कति धेरै माया गर्छु। मेरो मायालाई तिमी कहिले बुझ्छौ? तिमीलाई एउटा कुरा थाहा छ, म तिमी बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ।
झुसेले त झन्डै मलाई समेत रुवाइदिएन।
Mind blowing acting.
तेरो यो एक्टिङ देखेर मलाई यो महिनाको भाडै लिनै मन लागेन केटो।
ल भनेपछि अर्को हिरोमा हाम्रो बालकजी सेलेक्ट।
सेलेक्ट। यो केटोले चाहिँ इन्डस्ट्री खान्छ, मैले ग्यारेन्टी दिएँ। ल नेक्स्ट।
हाई हाई, तपाईँ
तपाईँ के को तपाईँ? हाई, तेरो अन्तर्वार्ता लिन बसेको, ल देखाऊ।
No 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 no.
Pass pass, सिधै पास। जा।
ओइ, अघि त्यो हुनेवाला मोटी मेरो बुहारीलाई चाहिँ हुँदैन भन भन्यो, यो टिमुर केकीलाई चाहिँ भयो भयो जाऊ तिमी सिलेक्ट भन्ने।
हजुरआमा, ऊ पनि तपाईँको हुनेवाला बुहारी हो।
के भन्छ यो?
मेरो मतलब तिखेको तिखेको।
दुःख पाए मेरै सासु ससुराले पाउँछन्, हजुरलाई के को टाउको दुखाइ भयो?
बोलेको हेर न, एक रत्ती सोमत छैन। धन्न मेरो नातिहरूले यस्ता केटीहरूलाई हेरेको छैन।
हजुरआमा, हजुरआमा के भयो?
केही होइन।
जुना, उहाँ चाहिँ हाम्रो आफ्नै हजुरआमा। नमस्ते गर।
नमस्कार हजुरआमा।
ल अब एक महिना तपाईँहरू आफ्नै दाजुभाइ जस्तो भएर बस्ने है त।
एउटै आमाको कोखबाट जन्मेको छोराहरू जस्तो?
एकदम एउटै बाबुआमाको कोखबाट जन्मेको छोराहरू जस्तो।
है हुँदैन, मेरो बाबुको त्यत्रो सम्पत्ति छ, मलाई घाटा लाग्छ।
नमस्कार डिरेक्टर सर।
आहा, नमस्ते नमस्ते, बसौँ बसौँ। ल अब फिल्मको सुटिङ नसकुन्जेलसम्म जुना र बालक दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड है त।
हुँदैन हुँदैन, कहाँ हुन्छ त्यस्तो, ऊ त मेरो गर्लफ्रेन्ड हो।
जोसुकैको गर्लफ्रेन्ड हो, मलाई के मतलब? हाम्रो फिल्म नसकिन्जेलको लागि जुना बालकको गर्लफ्रेन्ड हो, सक्यो। अनि जुनाजी, मेरो फिल्ममा तपाईँहरू दुईजनाको जोडी एकदमै रियल लाग्नुपर्छ। त्यसैले तपाईँहरू आजैदेखि नजिक नजिक एकदमै नजिक देखिनुपर्छ, बुझ्नुभयो?
हस् डाइरेक्टर साहब।
अनि जुनाजी, तपाईँलाई हाम्रो बालकजीको गर्लफ्रेन्ड बन्नुमा कुनै आपत्ति त छैन नि?
छैन। साँच्ची आज मेरो सानो काम छ, मजा।
हुन्छ हुन्छ, जानुहोस्। ए एकछिन एकछिन एकछिन, बालकजी जुनालाई छोड्नुहोस् त, जानुहोस्।
भइहाल्छ नि, जाउँ जुनाजी।
जुनाजी होइन, जुना मात्रै भन्नुहोस्। अझ माया गरेर अर्कै कुनै नाम दिए पनि हुन्छ।
जानु भनौँ, जानु जाउँ।
फाट्टफुट्ट निक्लिसकेछन्, म आउनलाई अलिकति ढिला भयो, सरी है डाइरेक्टर साहब।
आहा, गजब राम्रो समयमा आइपुग्नु हो तपाईँ। ए भाइ, खोइ के कति बिल भएको छ हाम्रो, ल्याउ ल्याउ, प्रोड्युसर साहब आउनुभयो।
हेलो,
अघि फोन किन नउठाएको?
ए अघि फोन गरेको थियो, मलाई त थाहा नै भएन, त्यही भएर।
ए अब त मेरो फोन आएको के थाहा पाउँथ्यो है?
प्लिज कुशल, यस्तो कुरा नगर न।
किन किन मलाई यस्तो लागिरहेछ तिमी मभन्दा आजभोलि धेरै टाढा भइरहेछौ।
ए तिमी यस्तो कुरा नगर न। तिमीलाई थाहा छ, तिमी सिरियस भएर बोलेको त फिट्टीको पनि सुहाउँदैन।
त्यसो भए मलाई अहिले भेट्न आऊ त।
ला अहिले त मिल्दैन नि, ड्याडी बाहिर जानुभएको छ, त्यही भएर मलाई कति ननिस्के भन्नुभएको छ।
हो र? यसो गर, त्यसो भए तिमी घरमै बस होइन, म पनि घरमै बस्छु ल।
हुन्छ जानु, बाई।
Okay bye. यस,
चुप लागेर बस्ने मान्छे थोरै न, अहिले जान्छु घरमा भेट्न। मलाई चाहिँ घरमै बस्छु भनेर लुस्क बाहिर पो जान लाग्यो, कहाँ जाँदो रहेछ हेर्छु म।
म त तिमी आउँदैनौ होला भन् ठानेको, धन्न अब चाहिँ म ढुक्क भएँ, तिमीले पनि मलाई माया गर्छौ भनेर।
कस्तो कुरा गर्नुभएको? माया नगर्ने भए झुट बोलेर आउँथ्यो होला।
टेन्सन नलेऊ, अब तिमीले कुनै झुट बोल्नु पर्दैन।
ल ल।
के हो? जब एउटा फिल्म के पाएको थियो बोयफ्रेन्डै चेन्ज गर्यो होइन? देखायो आफ्नो असलियत। अबदेखि होइन, अहिलेदेखि तिमीले मसँग कहिले झुटो बोल्नु पर्दैन। तिमी अबदेखि स्वतन्त्र भयो मबाट। तिमी जस्तो केटी त म चुट्टीमा पट्न सक्छु, बुझ्यौ? मेरो अगाडि पछाडि पनि केटीहरूको लाइन छ। तिमीले के सोचेको मलाई? हँ, म मेरो दाइभन्दा नि डेन्जर प्ले बोय, बुझ्यौ?
भयो, सक्यो तिम्रो मनको भडास?
छैन, अझै धेरै भन्नु छ।
अब जे जे भन्नु छ सबै उहाँलाई भन। फिल्मको डायलग रिहर्सल गरिरहेको थियो, तेरो दाइले तुरुन्त आइहाल भन्नुभएको थियो, त्यसैले आएको।
म प्ले बोय हो नि त, तँ तिखे घर त आइज, मैले जानेको छु।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, Bad luck, bad luck, Bad luck, bad luck.
तनाव छ। खराब छ। के गर्नु आफ्नो त टाइम नै खराब।
Caliber Shoes presents Question of the Week.
आज हेर्नु भएको एपिसोडमा बन्न लागेको चलचित्रको शीर्षक के हो? A wrong time, B Bhadragol, C Meri Baasai र डी ब्याड लक।
SMS send गर्नको लागि bad luck space A, B, C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040 मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
ला अहिले त मिल्दैन नि, ड्याडी बाहिर जानुभएको छ। ड्याडीले मलाई
दुईजना दाजुभाइको जीवनमा एउटा युवतीको प्रवेश। खायो समीजी खायो, तपाईँको कथामा खतरा फिल्म बन्छ ल।
अनि त्यसपछि
भयो भयो भयो, अब नसुनाउनु।
Ready ready
roll and action.
त हिरोइन भएछ भने म पनि तँलाई देखाइदिन्छु।
के देखाउँछ तैँले?
किन
नचाहिने कुरा नगर केटो, तैँले यो
हो दिदी, तैँले जति नै पाउडर लाएर यो चाउरी परेको तेरो अनुहार छोपेर पनि तेरि यार।
भयो, ती फिल्मको हिरोइन बन्नु पर्दैन, मेरै हिरोइन ठिक छ।
कति सानो छोस्।
के गर्नु, आफ्नो त टाइम नै खराब छ।